गोलबेडा राम्मै खुर्सानी।
यहाँ आलु र काउलीको तरकारी
यहाँ अघि त्यो खुर्सानीको पात
यस्तो पनि हुन्छ स्कुल जाने बेला।
पालिको घिउ यस्तो राम्रो भएको छ कि कनिकी घिउ भएको छ।
यहाँ बर्तन पनि तातो भइरहेको छ, थोरै बेर फ्रिजमा राखेको।
हेलो एभ्रिवान, मैले भिडियो बनाउने बेलामा नि जहिले पनि प्लेन आउँछ क्या, अनि वा गरिदिन्छ होइन। Hello everyone, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू मैले आज पनि किचनबाटै भ्लग सुरु गरिरहेको छु। देख्न सक्नुहुन्छ यहाँ आलु र
काउलीको तरकारी पकाइरहेको छु साथीहरू।
आज चाहिँ नि धेरैमा धेरैमा मैले आलु काउलीको तरकारी पकाएको है साथीहरू, कुरा बुझ्नुभयो। अनि हिजो चाहिँ मैले अनि घिरमला खाएको थिएँ। हाम्रो बारीमा यस्तो म हजुरहरूलाई देखाउँछु है, हाम्रो बारीमा के के मात्र तरकारी छ। अहिले चाहिँ बिहान बिहानको 8:30 बजे भ्लग सुरु गरेको छु साथीहरू मैले। हाम्रो बारीमा चाहिँ के के तरकारी छ म हजुरहरूलाई देखाउँछु। मौसम चाहिँ आज पानी नपर्दै नै हुन्थ्यो, लुगा कति धुनु छ साथीहरू। अनि यहाँ रहेको छ मेरो पट्टु है, आज बोलेको छैन, नबोलेको कुरा, आज फिट्टिकै बोलेको छैन। किन नबोलेको तिमी? खानासम्म त खाइसक्यौ त। हेर्नु न साथीहरू, यहाँ मकै बोडी है, अनि उहाँ देख्न सक्नुहुन्छ। ओइ त्यहाँको घिरमला त गइसकेछ, कत्रो घिरमला थियो साथीहरू, घिरमला गइसकेछ, घिरमला फलेको छ। आमामामा यति तरकारी फलेको छ, यहाँ बोडी छ, बारी सानो छ तर तरकारी धेरै छ। अनि त्यहाँ कर्कलो छ, यहाँ छ गोलबेडा, यहाँ छ हाम्रो पुदिना, यहाँ छ हाम्रो भाइको मम्मी, यहाँ छ हाम्रो करेला, यहाँ छ हाम्रो बन्दा,
हाम्रो घरमा फलेका।
यहाँ छ हाम्रो खुर्सानी, यहाँ छ भिन्डी, यहाँ छ मेरो लटरम्मै खुर्सानी, देख्न सक्नुहुन्छ लटरम्मै फलेको छ। अनि नि साथीहरू यो खुर्सानी चाहिँ मेरो बुढोले यो फलेकै लिएर आउनु भएको है। तर अब आकाशतिर फर्केको नि त नि, कति नै पिरो होला भने त यो रातो भएपछि चाहिँ टिपेर खाने रहेछ कि, कति नै पिरो होला भने त केही छैन है। अनि मैले यो हाम्रो म्याम हजुरको घरबाट लिएर आएको के यो, अब यो पात चाहिँ फालिदिनु रे के यसरी। अनि यो डल्ले खुर्सानी लिएर आएको, कस्तो मजाले सप्रेको छ है। यो अब यतिको फाल्नु रे, यहाँ पनि छ है, अर्को यहाँ पनि छ। अब यसलाई सिद्धाएर यसलाई चाहिँ सपार्नु छ। योपालि बर्खामा चाहिँ एकदमै धेरै तरकारीहरू फलेको छ। अब मेरो सानो छोरी चाहिँ स्कुल जानको लागि ड्रेस खोज्दैछिन्, एक नम्बरको काम नलाग्ने छिन्। छोड, के गयो हेरे अनि, के गयो हेरे, के हेरे हो नि खोजा हो,
हो नि हो।
कच्चा कुचुक पारिदिन्छु लड्कीलाई। अनि
मम्मी भन्दा टप मम्मी भएर मात्रै रेस्पेक्ट।
न्यु खोज्छे खुच्ची भएर। अनि हाम्रो चाहिँ आज यस्तो फलेको छ कि साथीहरू यो बारीमा तरकारी है, तर मलाई चाहिँ बन्दा चाहिँ खानु मन नलाएर काउली लिएर र पकाएको साथीहरू, कुरा बुझ्नुभयो। अनि हाम्रो यहाँ बारीमा काउलीको बेर्ना पनि भर्खर भर्खर रोपेको छ। अब यहाँ यो काउलीमा आज हल्का रस हाल्छु भनेको, अब यो फेरि प्यातपुत्तै हुन्छ। अब यतिकैमा अब गोलबेडा मसला हालिदिएपछि ठिक्क पाक्छ कि यो काउली, धेरै पकाउनु हुँदैन यसलाई, फेरि खुड्छ, खुडिन्छ, लताक लुतुकै हुन्छ। आजको भ्लग मैले बिहानबाटै सुरु गरेको छु साथीहरू। घाम नलाग्ने भएर हेर्नु न, मैले बिहान बिहानै दिउँसै बत्ती बालिरहेको छु, कुरा बुझ्नुभयो। आज चाहिँ मेरो फ्रिजमा अलिकता सामान रहेछ, सधैँ खाली हुन्थ्यो, आज चाहिँ अलिअलि रहेछ है साथीहरू। मैले चाहिँ के खोजेको भने नि, मसला मैले चाहिँ त्यो एक दिन पिनेपछि अलि 2-4 दिनलाई हुने गरी पिनेर राख्छु कि साथीहरू। अब यो काउली आलुमा हल्का छिपछिपे रस हालेपछि त यो पिनेको मसला नहालिकन त मिठै हुन्न नि त, मैले त यसरी पिनेर राख्ने गरेको छु कि। अब थोरै हाल्यो है, धेरै पनि चाहिँदैन। अनि घरिघरि पिनिरहन पर्दैन कि, झ्याउ लाग्छ कि, फेरि नहालिकन पनि मलाई मिठो लाग्दैन। अनि घरिघरि पिन्न पनि अल्छी लाग्छ, लसुन अदुवा जिरा खुर्सानी, त्यही भएर पिनेर राखेपछि आनन्दै हुन्छ साथीहरू। अब आजको मेरो भिडियो चाहिँ यस्तै हो, यहाँ बस्नु पऱ्यो एकछिन। के भयो साथीहरू, मेरो नङ कति नाजुक रहेछ त हेर्नु त, रगत जब त्यो खुर्सानीको त्यो पात उ गरेको हेर्नु न, यहाँ रगतै आइदियो ल, कस्तो चाहिँ रहेछ त, कस्तो चरायो यहाँ बसिरहेको त है, कस्तो चरायो, चरालाई के भयो भने त यहाँ रगत पो आइरहेको रहेछ। मम्मी भन्दैछ हजुर।
तेरो मामुको लुगा कति धुनु छ, कस्तो चरायो।
ल साथीहरू देख्न सक्नुहुन्छ मेरो तरकारी चाहिँ एकदमै मजाले पाकिसक्यो। हेर्नु न कस्तो दामी देखेको है। कहिलेकाहीँ त यसरी काउलीमा रस हालेर खाँदा पनि मिठो हुन्छ है, छिपछिपे पारेर एकदम मिठो बास्ना आएको छ क्या। आज चाहिँ भात धेरै खाइन्छ होला है। तर मेरो सानो छोरीले चाहिँ आज किन हो भुजा खान्न भनेको चाहिँ के गरेको त्यो पन्जामा, ए त्यो फोकटमा बिगारेर। ल कपाल कोर्न आऊ, कपाल कोर्न आऊ। बाहिर निस्केको त कस्तो रमाइलो लाग्छ क्या साथीहरू। ढोका बाहिरै है हरियाली तरकारीहरू। यसपालि चाहिँ बर्खा लागेर एकदमै तरकारी चाहिँ फलेको हो कि, चाँडै पानी परेर यसपालि है एकदमै मनै आनन्द हुन्छ कि। लाउन चाहिँ अब हाम्रो माथि दिजूहरूले लाउनु भएको यो तरकारी, तर पनि खान चाहिँ पाइन्छ, उहाँहरूले भन्दा बढी हामीले खाइदिन्छ। र मेरो बुन छोरीले चाहिँ यहाँ भुजा नखाइकन स्कुल जाने बेलामा आँप खान लाग्छ। अनि मैले चाहिँ यहाँ एक रास भुजा लिएको छु। अनि मेरो साथी सानो, हाई सानो, how are you?
सब ठिकठाक साथीहरू सपोर्ट गरौँ है, सपोर्ट गरौँ।
सपोर्ट गरौँ, डबल ट्याप ट्याप हो क्या हो? म चाहिँ अघि फेरि यो अम्लामा घाउ भइदिइहालेछ के।
तपाईँ
अम्लामा यहाँ अघि त्यो खुर्सानीको पात यसो चिमटेको ठ्याक्कै रगत आइरह भने अब चराउने होला खाना खाँदा। कस्तो हातले गम गम मुछेर खानु मन लाग्छ काउलीको तरकारी भएर।
तपाईँ खाना खानु ल, म राख्छु।
तिम्रो सिटी बन्द गर।
त यस्तै हो नि, खाना पकाउँदैछु, के गर्नु, केटा मान्छेको यस्तै हो जिन्दगी। ल तपाईँ खाना खानु, मैले राखेँ ल।
ओके बाई बाई सानो। र मेरो साथी सानो पनि गयो, म चाहिँ यहाँ खाना खान लाग्यो। यस्तो अम्ला चरायो साथीहरू।
यस्तो पनि हुन्छ स्कुल जाने बेलामा आँप खाने,
भात चाहिँ नखाने।
यस्तो मिठो भएको छ कि यो
काउलीमा रस हालेको
चराइहाल्यो। मेरो दिनचर्या चाहिँ यसरी बितिरहेछ है साथीहरू। हजुरको दिनचर्या चाहिँ कसरी छ? मेरो यो दिन भन्दा नि बिहानचर्या।
बोक्रा पनि खाएको
होइन।
थोरै घिउ हाल्छु भने बिर्सेछु। ल त हात धोएर ल्याइदेऊ। हुन्छ।
साथीहरू। म चाहिँ फेरि घिउ बिना चाहिँ खान नसक्ने के। यो पालिको घिउ यस्तो राम्रो भएको छ कि कनिकै घिउ भएको छ। मेरो म्याम हजुरले सिकाइदिनु भएको कि चामल त्यो घिउ पाक्ने नहुने पकाउँदाखेरि पाक्ने पाक्ने बेलामा त्यो चामल हाल्नुपर्ने रहेछ, अन्त मजाले कनिका बन्दो रहेछ क्या। मैले पनि त्यही स्टाइल गरेको, मैले अस्ति सोधेको थिएँ नि त। अनि यहाँ मोही पनि छ, यहाँ मोही पनि छ, मेरो छोरीले दिनु लाग्छन् मलाई। अब म चाहिँ खाम।
घिउ हालेपछि चाहिँ टेस्ट नै छुट्टै हुन्छ क्या। मेरो अम्ला चराइहाल्यो नि। फ्रिजमा राखिदेऊ ल अरू मै। मैले चाहिँ अहिले चाहिँ साथीहरू झनै 9 बजेर 25 मिनट गएको छ। मैले चाहिँ खाना खान थालिहालेँ, किनभने लुगाहरू पनि धुनु छ। अब बुनु खाइनँ, श्रिया 11 बजे आउँछ। बाबालाई त झन् भुजै बसाले खाइन। यस्तो छ जिन्दगी।
आमा चाहिँ यहाँ गम गम तातो भात खाइरहेछ, छोरी चाहिँ उहाँ फ्रिजमा राखेको चिसो आँप खाइरहेछ। भनेको टेर्दैनन्, गाह्रो छ साथीहरू मलाई। मेरो बच्चा मात्रै यस्तो हो कि हजुरहरूको पनि हो? कमेन्ट गर्नु त, गाह्रो छ मलाई। के अरे मेरो बुनु छोरी चाहिँ गए स्कुल। Bye bye. मैले भुजा खाउँथेँ, मेरो छोरी चाहिँ उहाँ आँप खाएर निस्किसक्यो साथीहरू। अब मेरो चाहिँ अब आजलाई यतिमा इन्ड गरौँ है, किनभने सबै कुरा एकैचोटि देखाउनु हुन्न साथीहरू। फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै आजको लागि चाहिँ bye bye, love you, subscribe my channel.